बनाउनु चाहनुभयो, अहिले त्यो बिग्रियो, अहिले बनाउनु सक्नुहुन्छ। अहिले त्यो डिजाइन मन परेन उहाँलाई, त्यो त्यस्तो बनाउनु सक्नुहुन्छ। त्यस्तै परमेश्वर हाम्रो माले हुनुहुन्छ। हाम्रो शरीरमा जे बिग्रेको छ, अङ्गहरू बिग्रेको छ, जे बिग्रेको छ, पिता आजदेखि म बिग्रेको रहेछु, तपाईँले कस्तो तरिकाले बनाउन चाहनुहुन्छ त मलाई बनाउनुहोस्, होइन? मलाई कस्तोबाट उठाउनु चाहनुहुन्छ त? म अहिले आर्थिकमा कमी छु, होइन? त्यो पनि तपाईँले खोलिदिनुहोस्। मलाई कुनै जानुमा रोकावट छ पिता, त्यो पनि खोलिदिनुहोस्। मेरो बच्चा बच्ची छोरी ज्वाइँमा पनि खराब छ, त्यो पनि मलाई सिकाइदिनुहोस्। तपाईँ त झटमा जे पनि बनाउनु सक्ने मेरो पिता हुनुहुन्छ, होइन? सबै कुरा बनाइसक्नुभयो भनेर भन्नुहोस्। सबै कुरा परमेश्वरमा भरोसा छ, होइन? परमेश्वर एउटा ढाल हुनुहुन्छ, परमेश्वर एउटा ढाल हुनुहुन्छ। जस्तो बाण चलोस्, जस्तो तीर चलोस्, जस्तो खराबी आओस्, मेरो सन्तानलाई कुनै पनि मैले आँच आउनु दिन्न, म त्यसको अगाडि गएर ढ्याक्कै बस्छु भनिसकेपछि हामीमा आउने कुनै पनि खराबी, कुनै पनि नराम्रोहरू बस्नै सक्दैन, टिक्नै सक्दैन, होइन? त्यस्तो खाले परमेश्वर हुनुहुन्छ। उहाँलाई पुकार्यौँ, हामीलाई छट्ट हाम्रो रोगमा छुएपछि, शिरमा हात राखेपछि उहाँको शक्तिशाली हातद्वारा हामीलाई ठिक गरिसक्नुभयो, होइन? आज बबिता म्यामले भन्नुभयो नि, श्रीमानले तेरो बच्चालाई यस्तो बनाइस्, मलाई यस्तो बनाइस्, छोरीहरूलाई यस्तो बनाइस् भनेर भन्नुभयो नि। तर त्यो दिन त्यो आँखा कहाँ गएको थियो, त्यो सोच कहाँ गएको थियो? आजसम्म पनि कमाउनु भएको छ, कमाएको पैसा कसको लागि त, होइन? त्यही छोरछोरीको लागि छैन, त्यही परिवारको लागि छैन, त्यो काम के त? तर आज जस्तो सुकै हालातमा बसेर पनि परमेश्वरको राज्य हाँकेर बस्नु भएको छ। कुनै दिन पनि भोको बसौँला, तर आत्मामा दुःख भने कहिले दिनुहुन्न, कसले? परमेश्वरले, होइन? मेरो श्रीमान छैन, मेरो श्रीमती छैन, मेरो बच्चै छैन भन्नु पिर गर्नु पर्दैन। जो सँगै हुनेले हामीलाई केही गर्नु सक्दैन। हामीले ती लडेर पसारो हुनुभयो भने पनि मैले केही गर्नु सक्दिनँ, तर उहाँको आत्मामा परमेश्वरले काम गर्नुभयो भने त्योभन्दा ठुलो दबाई कुनै बनेकै छैन। त्यस्तो परमेश्वर हुनुहुन्छ। त्यही भएर उहाँ यति हिम्मतिलो हुनुहुन्छ। मैले गर्दा भएको त्यो बच्चा होइन पिता, होइन? तपाईँको योजनामा जे थियो त्यो भयो भनेर चल्नु भएको छ। मैले गर्दा छोरीहरू त्यो होइन पिता, तपाईँमा छ भनेर भन्नुभएको छ। आज भलाचङ्ग भएर काम गर्नुभएको छ। 15 महिना 15 वर्ष ओछ्यानमा लड्दाखेरि पैसाले ठिक गरेको थिएन। आज परमेश्वरको स्वर्गका वचनले उहाँलाई तन्दुरुस्त बनाएर स्वस्थ जीवन दिनुभएको छ। त्यो नै ठुलो। आज उहाँ रोगी भएर घर परिवार बिग्रेर कुनै पनि खराब छैन। उहाँ सर हुनुहुन्छ, हाम्रो पाहुना सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले मैले आँखा नदेखेर धमिलो भएर के भएर म जस्तो आउने कैयौँको मैले उद्धार गरेको छु, कोद्वारा? परमेश्वरद्वारा भन्नुभएको छ। त्यही भएर परमेश्वरमा एकदमै लगाव भएर चल्नुहोस्, मन दिएर चल्नुहोस्। सिर्फ अगाडि कसलाई सार्नुहोस् त? परमेश्वरलाई। म हृदयदेखि भन्छु, मलाई कैयौँ दुःख कष्ट ठक्कर कति लडाइँहरू भयो, मुद्दा मामला भयो, होइन? हरेक चोर दोषहरू आयो, हरेक व्यभिचारीको दोषहरू आयो, हरेक आयो, तर पनि कहिले पनि हामी पछाडि हटिनौँ, होइन? तर म अगाडि कसमा सरेँ त? परमेश्वरमा सरेँ। परमेश्वरलाई अगाडि लगाएँ। आज परमेश्वरले मेरो जित बनाउनु भएको छ, होइन? भन्नेको हार बनाउनु भएको छ, तर मलाई जितको सन्तान बनाउनु भएको छ। त्यस्तो सन्तान हामी छौँ। त्यही भएर यति दुःख आउँदा पनि, कष्ट आउँदा पनि आफ्नो आफ्नो दुःख आफैलाई नै ठुलो हुन्छ, होइन? मेरो घरमा पनि आर्थिकको, रोगको, समस्याको कति थियो, तर त्यो दुःखलाई नै हेरेको भए आज यत्रो माझमा म बोल्नु सक्दिनँ थियो होला, कुनै ठाउँमा जाँदा यो परमेश्वरको सुसमाचार भन्नु सक्दिनँ थियो होला। त्यसैले परमेश्वरले भन्नुभएको छ, मेरो बालकहरू हो, तिमीहरूलाई मैले जन्माएको, तिमीहरूलाई मैले चुनेको यो संसारमा मेरो सुसमाचार सुनाउनुको लागि भन्नुभएको छ। कसले? परमेश्वरले।
पिताले भन्नुभएको छ, होइन? त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। आज जे जति परमेश्वरले यति आनन्दको जीवनमा हामीलाई यो स्वर्गका जीवनहरू छरेर दिनुभयो, सबैको जीवनमा सबैको सुख शान्ति पुरा गरेर परमेश्वरले ल्याइसक्नुभयो सबैको जीवनमा भन्दै एकदमै धन्यवाद गर्छु परमपिता परमेश्वर हजुरलाई। सबैले परमेश्वर यस्तो असल गोठालो हुनुहुन्छ हाम्रो, होइन? परमेश्वर हाम्रा यस्तो असल गोठालो हुनुहुन्छ। यो गोठालो बाहेक म अन्त बरालिने छुइनँ, यो गोठाला बाहेक अन्त म हिँड्ने छुइनँ। उहाँको लौरोमा हिँड्ने छु, उहाँको सामर्थ्यलोमा हिँड्ने छु, उहाँको वचनमा हिँड्ने छु, उहाँको चाहिँ हरेक कुरा यो गवाईमा हिँड्ने छु, उहाँको चाहिँ यो अहिले पाइरहेको जीवनमा मैले हिँड्नेछु भनेर हामीले प्रण गऱ्यौँ भने हामीलाई कहिले पनि परमेश्वरले धोकामा राख्नुहुन्न। धोकामा हामी आफै पर्छौँ। त अहिले परमेश्वरद्वारा नै आज हजुरहरूको मन सबै बदलेर आज यत्रो भवनहरू निर्माणहरू भयो, होइन? मर्मतहरू भयो, हरेक कुरा हजुरद्वारा सबै हातेमालो भयो भनेपछि तपाईँको जीवनमा परमेश्वरले काम गर्नु भएन त? आज यत्रो गर्नु सक्नुहुनेमा आज परमेश्वरले दिनु भएर त तपाईँहरूले गर्नुभयो त। त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। तपाईँहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न त? खुसी हुनुहुन्छ? परमेश्वरले दिनुभएको छ। ल परमेश्वरले को कोलाई गवाई दिनुभएको छ त? सबैलाई। बिच बिचमा दिनै भएको रहेन रहेछ। खै हातै उठाउनु भएन, परमेश्वरले दिनुभएर रहेछ हो, ढिलो गरेको हो। त परमेश्वर पितालाई धन्यवाद गर्छु। यो हात पनि परमेश्वरले नचल्ने हातहरू चलाउनु भएको छ, नचल्ने गोडाहरू चलाउनु भएको छ, नबोल्ने बोलीहरू चलाउनु भएको छ, यो घाँटीबाट आवाज निस्केको छैन भने पनि पिताले पुरा गरेर भरिपूर्ण बनाइसक्नुभयो, हरेक कुराहरू दिइसक्नुभयो भन्दै एकदमै परमेश्वर पिता धन्यवाद गर्छु। र हिजो रोहन बाबुको जन्मदिनमा, किनकि परमेश्वरको योजना हो यो, आज योभन्दा 12 वर्ष अगाडि नाकबाट आँखाबाट होइन जुन जुन ठाउँमा पुवालहरू थियो त्यो ठाउँबाट रगत तम्मे गरेर मैले कान्ति हस्पिटल लगेको थिएँ। त सबैले भन्थ्यो तपाईँको छोरा एकछिन मात्रै ढिलो भएको भए बाबु मैले फर्काएर ल्याउनु सक्दिनँ थिएँ। 12 कटेपछि त्यो हस्पिटलको सबै ढोकाहरू बन्द हुँदो रहेछ। तर परमेश्वरले यस्तो योजना गर्नुभएको रहेछ त्यो बेलामा, होइन? 71 सालमा परमेश्वरको योजना मेरो बाबुमा हाम्रो परिवारमा परेको रहेछ। तर त्यो दिन डाक्टर घरै जानुभएको रहेन रहेछ, अफिस छोडेर जानै भएको रहेछ, वार्डमै हुनुहुँदो रहेछ। यतैबाट रगत, यतैबाट रगत, यतैबाट पानी चढेर टिलटिल भएको यो पुरै सबै रगतै र तप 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 चुँदै मैले रोहन श्रेष्ठलाई मैले बाबुलाई कान्ति हस्पिटल लगेको थिएँ। तर आज 71 सालदेखि आज परमेश्वरले चुनेर यो समयसम्म आज त्यो सबै ब्लड क्यान्सरहरू निको बनाएर त्यस दिन यति ढिलो भएको भए आज हिजोको जन्मदिन हामीले मान्नु पाउँदैनथ्यौँ, होइन? त्यस्तो बनाउनु भएको थियो। त्यति बेलाको त्यो दोस्रो आत्माले त्यस्तो बनाएको थियो, हाम्रो आत्माहरू कमजोरी बनाएको थियो। तर पनि मेरो साइडमा यति स्वर्गदूत खडा गरेर दरिलो मन, आँसु नझर्ने मनहरू बनाएर जेठाजु मेरो दाइले चाहिँ एकदमै उसको ठुलो भाले बोकेर त्यो भर्याङ 3 तला माथि पुऱ्याउँदा बाबु थिँदै थिएन। ओछ्यानमा लगेर राख्दा हतार हतार ती छेउको मानिसको चाहिँ ब्लड ल्याइरहेको चाहिँ हाल्नु पाएर चाहिँ आज बच्चालाई एकदमै ईश्वरको योजना उहाँलाई ढिलो भएको रहेछ लाउनुलाई, त्यही ब्लड उसलाई लगाइदिएर चाहिँ आज जीवित परमेश्वरले बनाउनु भयो। त्यसपछिको दिनहरू कतिलाई ब्लड माग्यो, कसैले दिनु मानेन, ब्याङ्कमा गएँ ब्लडै छैन भन्थ्यो। तर परमेश्वरले बनाउनु भएको रगत, परमेश्वरले दिनुभएको शक्ति त हामी भित्रै रहेछ, हामी बाहिर खोजेर हिँडेको थियौँ। डाक्टरै चकित भयो, आजदेखि यो बच्चालाई ब्लडै लाउनु पर्दैन, किन ल्याउनुहुन्छ घोत्नुलाई भन्नुभयो। तर आज परमेश्वरले एउटा सुई पनि नलाइकन राख्नु भएको छ, हिजो देख्नुभयो। त आउनुहुने र नआउनुहुनेलाई पनि एकदमै धन्यवाद गर्छु। आउनुहुनेले पनि आउनुभयो, आशीर्वाद दिनुभयो। मैले सबैलाई आउनु भनेको थिएँ, भ्याउनु भएन होला, कतिपय आउनुभयो।
उहाँहरूलाई पनि एकदमै धन्यवाद गर्छु। आज यस्तोबाट जीवित गराएर राख्नु भएको छ। अब आउने दिनहरू पनि हाम्रो अगाडि अझ जीवित जीवित गवाईहरू रेडी परमेश्वरले गरिसक्नुभयो भन्दै एकदमै धन्यवाद गर्छु। परमपिता परमेश्वर, आजको महिमा भव्य सभ्य तथा स्वर्गद्वारा पुरा आत्मा लिएर चलाउनु हुने पवित्र म्यामलाई पनि उहाँको घर परिवार बच्चा बच्ची जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, उहाँको घर परिवारमा पनि एकदम सुख शान्ति समृद्धि परमेश्वरले छाइसक्नुभयो भन्दै धन्यवाद गर्छु पिता परमेश्वर हजुरलाई येशू मसीहमा पिता। र हजुरहरूलाई पनि फेरि पनि धन्यवाद गर्नु चाहन्छु र परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद र हजुरहरूबाट म ओझेल हुन चाहन्छु। धन्यवाद पिता मसीहमा।